कविताको शीर्षक जहाज चढ्न मन छैन आमा। खन्याएर माटोभरि निधारमा उम्रिएको पसिना, खन्याएर माटोभरि निधारमा उम्रिएको पसिना जन्माइरहेछु पेटको आगोको शीतल गेडी, जहाज चढ्न मन छैन आमा। आकाश फर्कँदा पनि खस्ला कि भनेर शिरमा लगाएको चन्द्र सूर्य हेर्न छाडेको छु आकाश। आकाश फर्कँदा पनि खस्ला कि भनेर शिरमा लगाएको चन्द्र सूर्य हेर्न छाडेको छु आकाश। बरु हेर्न थालेको छु भुइँ, जहाँ उम्रिएका छन् रहरका कलिला बेर्नाहरू, जसलाई हुर्काएर पौरवको खोकिलामा पुर्याउनु छ सखारै गाउँ बस्ती। ढुङ्गाले कुर्कुच्चोमा कोरेका आख्यानहरू पढ्दै हेर्छु, ढुङ्गाले कुर्कुच्चामा कोरेका आख्यानहरू हेर्दै पढ्दै हेर्छु, बारीमा लहलहाएको हरियो साग बनेको छ बाको ओखती, खोरमा उब्रिरहेका बाख्राहरू बनेको छ घरको सारथी, फाँटमा झुलिरहेका सुनका बाला बनेको छ अर्धाङ्गिनीको गहना, हिउँफुल जस्तै कुखुराका चल्लाहरू बनिरहेका छन् छोराछोरीको अक्षर। सपना पनि त पुग्ने देख्नुपर्ने रहेछ, सपना पनि त पुग्ने देख्नुपर्ने रहेछ। सपना पछ्याउँदै परदेशिएका छोराछोरीहरू, सपना पछ्याउँदै परदेशिएका छोराछोरीहरू न दिन सक्छन् बाको बुढ्यौलीमा टेक्ने लौरो, न समाउन सक्छन् उनका काँपेका हातहरू। जहाँ चढ्न मन छैन आमा, जहाँ चढ्नु तिम्रो छातीमा झिर रोपिनु हो, बाको अलिकति आयु खोसिनु हो र चुडाउनु हो शिशुको कलिलो भविष्य। आकाश हेरेर जहाँ चढेका साइला दाजु, जहाँ चढेरै आएपछि रातो बाकसमा मैले जहाज नचढ्ने निधो गरेको हुँ। धन्यवाद।